नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनका मानव अधिकार विभागका मानव अधिकार अधिकृत श्रीराम अधिकारी। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, जसरी कि तपाईँ अब संयुक्त राष्ट्रसङ्घीयको शान्ति मिसन जुन सुडानमा कार्यरत हुनुहुन्छ, खास गरी अहिले के कस्तो अवस्था छ सुडानको? जसरी अब अहिंसा अथवा जुन किसिमका अशान्तिहरू थियो, तपाईँ त्यसको शान्ति मिसनमा खटिनु भएको छ, त्यहाँ कर्मचारी हुनुहुन्छ, कस्तो छ अवस्था त्यहाँको?
धन्यवाद प्रश्नको लागि। एक्चुअली म चाहिँ सुडानमा होइन, दक्षिण सुडानमा छु। दक्षिण सुडानमा छु। अहिले दक्षिण सुडानको अवस्थालाई चित्रण गर्ने हो भने त्यहाँ सुरु भएको, जब यो देश सुडानबाट टुक्रिएर दक्षिण सुडान बन्यो 2011मा, त्यसपछि त्यहाँभित्र विविध कारणले गर्दाखेरि जातीय युद्ध सुरु भयो। त्यहाँ मुख्य रूपमा रहेका डिङ्का समुदाय र न्युर समुदाय बिचमा उनीहरूमा जातीय द्वन्द्व थियो र त्यो जातीय द्वन्द्वको कारणले गर्दाखेरि त्यहाँ 4 लाखजना मान्छेको मृत्यु भयो, साउथ सुडानीहरूको मृत्यु भयो। र त्यो मृत्युको कारण के थियो भन्दाखेरि
जातीय द्वन्द्व,
जातीय द्वन्द्व, जातको आधारमा, किनभने तपाईँ एउटा जातको, म एउटा जातको, जातीय द्वन्द्व थियो त्यहाँ। अहिले 2018मा आइपुग्दाखेरि 2018मा रिभाइटलाइज पिस एग्रिमेन्ट इथियोपियाको अदिस अबाबामा भयो र दुवै पक्ष, न्युर पक्षका उपराष्ट्रपति रिक मचार र डिङ्का पक्षका राष्ट्रपति साल्भाकिर, यी दुई बिचमा अफ्रिकन युनियन, संयुक्त राष्ट्रसङ्घ, आइग्याडको नेगोसिएसनमा एउटा पिस एग्रिमेन्ट भयो। पिस एग्रिमेन्ट भइसकेपछि अहिले डिङ्का र न्युर बिचमा पहिले जुन हिसाबको द्वन्द्व र काटमार थियो त्यो छैन, तर त्यहाँ अहिले पनि जातीय हिंसा जारी छ। एउटा जातको मान्छेले अर्को जातको मान्छेलाई मार्नुपर्ने त्यहाँको संस्कारै छ। जस्तो हामी नेपालीहरूको संस्कार हेर्दाखेरि ठुलोको आदर गर्ने, सानोलाई माया गर्ने, आफ्नो धर्म रीतिथिति परम्पराहरू प्रचलन गर्ने, हामी त यो पूर्वीय दर्शनबाट हुर्केको हौँ। तर उनीहरूको संस्कार कस्तो हो भन्दाखेरि अर्काको जातकोलाई मार्नुपर्दछ, अर्काको जातकोलाई चाहिँ बलात्कार गर्नुपर्दछ, अर्काको जातको चाहिँ लुटेर खानुपर्दछ। उनीहरू फेरि यहाँसम्म कि उनीहरूको रिभेन्ज किलिङ भन्ने चाहिँ एउटा परम्परागत प्रचलन छ। रिभेन्ज किलिङमा के हुन्छ भन्दाखेरि एउटा परिवारले अर्को परिवारको व्यक्ति मारिसकेपछि ऊ फेरि रिभेन्जमा जान्छ र उसले फेरि रिभेन्ज लिने, उसले फेरि रिभेन्ज लिने, ज्यानको बदला ज्यान, यो चलिरहन्छ।
ज्यानको बदला ज्यान।
र अहिले डिङ्काभित्र पनि लगभग 60, 60, 70वटा जातहरू छन्, ग्रुपहरू छन् र न्युरभित्र पनि त्यस्तै 50-60वटा जात जातिहरू छन् र ती जात जातिहरू बिचमा पनि द्वन्द्व छ। उनीहरूले एक अर्कालाई मार्ने, एक अर्कालाई लुट्ने काम गर्दछन्। दक्षिण सुडानमा जोसँग धेरै गाईहरू भए उही मान्छे धनी हो। हामीहरू अब रूढिवादी एउटा परम्परा भनौँ, हाम्रो नेपाल त्यसपछि इन्डियामा पनि छ, दाइजोको प्रथा छ। हामीहरू प्रचलन के छ भन्दाखेरि केटी पक्षले केटा पक्षलाई दाइजो दिनुपर्ने, तर त्यहाँ ठिक विपरीत छ। त्यहाँ चाहिँ केटा पक्षले केटी पक्षको बुवालाई गाई दाइजो दिएपछि मात्रै उसले बिहे गर्न पाउँदछ।
हजुर, भनेपछि खास गरी यो संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनको काम के हो? त्यहाँ तपाईँहरूले के गर्नुहुन्छ?
हामीले त्यहाँ अहिले 2018मा, हुन त 2018देखि पहिलेदेखि नै छ शान्ति मिसन, त्यहाँ बसेको लगभग 2 दशक हुन लागिसक्यो। हाम्रो अहिले मुख्य काम भनेको चाहिँ 2018मा जुन पिस एग्रिमेन्ट भयो त्यो पिस एग्रिमेन्टको इम्प्लिमेन्टेसन स्टाटस के छ र पक्ष र विपक्ष अथवा पिस एग्रिमेन्टका पार्टिजहरूले त्यो पिस एग्रिमेन्टको परिपालना अथवा कार्यान्वयन कसरी गरिरहेका छन्, कहाँ उल्लङ्घन गरेका छन्, कहाँ पालना गरेका छन्। एउटा हाम्रो मुख्य काम भनेको चाहिँ पिस एग्रिमेन्टको इम्प्लिमेन्टेसन स्टाटस चेक गर्ने हो। दोस्रो भनेको क्यापासिटी बिल्डिङ हो। त्यहाँका सुरक्षा निकाय, सरकारी संयन्त्र, एनजिओ अथवा चाहिँ समाजसेवी, human right defender, social worker, यिनीहरूलाई चाहिँ हामी क्यापेसिटी, क्षमता अभिवृद्धि गर्छौँ। उनीहरूलाई चाहिँ शान्तिको बारेमा, मानवाधिकारको बारेमा, सस्टेनेबल डेभलपमेन्टको बारेमा, सस्टेनेबल पिसको बारेमा हामीले चाहिँ उनीहरूलाई क्यापासिटी बिल्डिङ को काम गर्छौँ। र अर्कोतिर चाहिँ अर्को काम, महत्त्वपूर्ण काम कहाँ छ, के छ भन्दाखेरि स्ट्रेन्थेन the judiciary, न्यायपालिकालाई स्ट्रङ बनाउने, रुल अफ ल इम्प्लिमेन्ट गर्ने र चाहिँ सरकारीका निकायमा चाहे त्यो सुरक्षा अङ्गका हुन् अथवा चाहिँ हाम्रो जस्तो निजामती सेवाका हुन्, उनीहरूलाई चाहिँ मानव अधिकार र शान्तिप्रति कटिबद्ध बनाउने र त्यसपछि अब अहिले चाहिँ त्यहाँ पनि सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन हुने प्रक्रियामा रहेको छ। अब त्यसको काम पनि हामीले गर्नुपर्ने हुन्छ। संक्षेपमा भन्दाखेरि मैले महत्त्वपूर्ण काम तपाईँलाई उल्लेख गरेँ।
हजुर, जुन सुरुमा जुन किसिमको दक्षिण सुडानमा जुन अवस्था थियो, हिंसा अशान्ति थियो, त्यसमा अहिले जुन 3 वर्ष भयो यो शान्ति सम्झौताको, कस्तो किसिमको अहिले सुधार आएको छ? पहिलेभन्दा कतिको सुधारिएको छ त अवस्था?
अब यसलाई तुलनात्मक रूपमा पहिलेको अवस्था र अहिलेको अवस्थामा हेर्दाखेरि पहिले त अब दुई पक्ष बिचमा चाहिँ वारै भएको हो। त्यो टुङ्गिसकेपछि अहिले अवस्था चिन्ताजनक चाहिँ छैन, तर सन्तोषप्रद पनि छैन। किन भन्दाखेरि अब असुरक्षा छ, त्यहाँ जनताहरू असुरक्षामा बसेका छन्, त्रासमा छन्।
त्रासमा छन्।
कति बेला कुन समुदायले कुन समुदायमाथि आक्रमण गर्ने हो त्यो कसैले पनि प्रेडिक्ट गर्न सक्दैन। सरकारले सुरक्षा दिन सकेको छैन र संयुक्त राष्ट्र सङ्घले चाहिँ त्यहाँ सुरक्षा दिन्छ। जस्तो त्यहाँ शरणार्थीहरू बसेका छन्, धेरै शरणार्थीहरू छन्, उनीहरूलाई चाहिँ POC, protection of सिभिलियनको प्रिन्सिपल अनुसार उनीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्छ। WFP जस्तो संस्थाले खाद्यान्न उपलब्ध गराउँदछ, होइन। त्यसै गरी अब हामीले पनि उनीहरूमाथि हुने ज्यादती, अत्याचार, अन्यायहरूको बारेमा हामीले आवाज उठाउने काम गर्छौँ र हामीले त्यो कुरालाई चाहिँ सरकार समक्ष लिएर जान्छौँ।
हजुर, कतिको चुनौती छ त्यहाँ काम गर्न, जुन यस्तो अहिंसा भड्केको ठाउँमा अथवा जुन अब ज्यानको बदला ज्यान लिने जुन त्यहाँ जुन एउटा प्रवृत्ति छ अथवा जुन किसिमको त्यहाँको प्रथा छ, त्यस्तो ठाउँमा तपाईँहरूले काम गर्न कतिको सजिलो अथवा त्यहाँ कतिको तपाईँहरूलाई जोखिमको महसुस हुन्छ त?
होइन, काम गर्नलाई अब संयुक्त राष्ट्रसङ्घमा काम गर्ने कर्मचारीहरू अनुभवी नै हुन्छन् र कर्मचारीले यस्तो ठाउँमा, यस्तो जोखिमयुक्त ठाउँमा चाहिँ नन फ्यामिली ड्युटी स्टेसन जहाँ परिवार लिएर जान पाइँदैन, यस्तो अवस्थामा असुरक्षाको बिच जोखिमपूर्ण रूपमा चाहिँ काम गर्नुपर्छ भनेर नै हामी त्यहाँ अप्लाई गरेर गएको हो। तर के छ भन्दाखेरि सुरक्षा हामी पनि एउटा ह्युमन बिङ भएको हुनाले सुरक्षा खतरा त हामीलाई पनि हुन्छ, नहुने होइन। तर हामी सुरक्षामा के छ भने संयुक्त राष्ट्रसङ्घले आफै नै हामीलाई सुरक्षा दिएर राख्छ। जस्तो तपाईँलाई पनि थाहा छ रामजी कि नेपालबाट पनि संयुक्त राष्ट्रसङ्घमा शान्ति सेनाहरू जाने गरेको छ। तिनै शान्ति सेनाहरूले हामीलाई सुरक्षा प्रदान गर्दछ। हामी उनै शान्ति सेनाको सुरक्षा घेराभित्र हुन्छौँ र हामी कुनै काम विशेषले मानव अधिकार उल्लङ्घनको घटनाहरू अनुसन्धान गर्नलाई, अनुगमन गर्नलाई बाहिर जानु पर्यो, कुनै कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, त्यहाँको लोकल समुदायको व्यक्तिहरूसँग इन्टरभ्यू गर्नु पर्यो, भेट्नु पर्यो भने हामी संयुक्त राष्ट्रसङ्घको शान्ति सेनाको सुरक्षा घेराभित्र बसेर काम गर्छौँ। त्यो हुँदाखेरि त्यति साह्रो जोखिम चाहिँ लाग्दैन। तर समय परिस्थितिले जोखिमपूर्ण अवस्था आयो भने पनि संयुक्त राष्ट्रसङ्घसँग यस्तो मेकानिजम छ, त्यसले चाहिँ त्यस्ता जोखिमहरूलाई सधैँभरि न्यूनीकरण गर्दै जान्छ।
हजुर, तपाईँ खास गरी त्यहाँका कार्यरत हुनुहुन्छ, तपाईँ अहिले नेपाल आउनुभएको छ के प्रयोजनको लागि?
म अहिले छुट्टीमा बिदामा आएको हो, दसैँ तिहार मनाउन मैले अहिले नेपालमा छु।
कति दिनको बिदा छ तपाईँ? त्यसमा कर्मचारीहरू कति दिनको बिदा दिन्छ?
अब बिदाको कुरा गर्दाखेरि त हाम्रो बिदा प्रत्येक 6 हप्तामा आउँछ। प्रत्येक 6 हप्तामा आउने हाम्रो बिदालाई रेस्ट एन्ड रिकुपरेसन भन्छ। प्रत्येक 6 हप्तामा हामीले बिदा लिनै पर्छ। त्यो 6 हप्तामा हामीले बिदा लिन सकेनौँ भने त्यो बिदा हाम्रो कोल्याप्स हुन्छ, ल्याप्स भएर जान्छ।
घर जानको लागि कि त्यहीँ बस्नु?
जहाँ गए पनि हुन्छ, जहाँ घर गए पनि हुन्छ, संसारको जुनसुकै कुनामा हाम्रो प्रत्येक 6 हप्तामा बिदा आउँछ।
कति दिनको?
हाम्रो प्रत्येक 6 हप्तामा 5 दिनको बिदा हुन्छ, स्याटरडे सन्डे लगाउँछौँ। अब त्यसमा ट्राभल टाइमहरू हुन्छ होइन, र त्यो 6 हप्तामा पनि म 1 महिना नेपाल आएर बस्न सक्छु। अहिले पनि म 1 महिनाको लागि आएको छु।
हजुर, खास गरी जुन किसिमको सुडानको अवस्था थियो सुरुवातमा, अहिले अब जसरी अब शान्ति सम्झौतापछि त्यहाँ अलि अब शान्ति कायम हुने अवस्था देखिन्छ, त्यहाँ त्यो किसिमको हिंसा किन भड्कियो अथवा त्यहाँ जुन किसिमको एउटा त्रासको अवस्था छ, त्यहाँको जनता अहिले पनि त्रासमा बाँचिरहेको जुन तपाईँले भन्नुभएछ, त्यस्तो अवस्था किन आयो? त्यहाँ यस्तो किसिमको हिंसा भड्किने खालको जुन तपाईँले एउटा जातिवादी भन्नुभयो, जे एक जातले अर्को जातलाई देखि नसहने अथवा जुन किसिमको एउटा दुश्मनी हुन्छ, रिसबी हुन्छ, त्यो हो। अन्य कारणहरू के त्यहाँ सम्भावनाहरू के के छ त?
अब यो तपाईँले अहिले अलिकति पृष्ठभूमिमा प्रश्नमा भन्नुभयो, कारण के हो भन्दाखेरि कारणलाई जाने हो भने चाहिँ हामीले लामो बहस गर्नुपर्ने हुन्छ। जब सुडानमा बेल्जियमको शासन थियो, त्यसपछि इजिप्टले सुडानलाई कोलोनाइज गर्यो, उपनिवेश बनायो, त्यसपछि इजिप्सियनहरू गइसकेपछि सुडान स्वतन्त्र भयो। सुडानमा मुस्लिमहरू थिए, दक्षिण सुडानमा क्रिस्चियनहरू थिए है। यो लामो हुन्छ। तर क्रक्समा तपाईँलाई मैले जवाब दिनु पर्दाखेरि के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ कुनै देशलाई बर्बाद गर्न चाहनुहुन्छ भने कुनै देशमा तपाईँ आफ्नो निहित स्वार्थ पुरा गर्न चाहनुहुन्छ भने तपाईँले त्यहाँनिर मिसाइलबाट आक्रमण गर्ने होइन, त्यहाँ तपाईँले बुलेटले आक्रमण गर्ने होइन। तपाईँले सबभन्दा पहिले त्यो देशलाई बर्बाद र कमजोर बनाउनु छ भने तपाईँ त्यहाँको जातमाथि आक्रमण गर्नुहोस्। जब तपाईँले कुनै पनि राष्ट्रको जात र जातीयमाथि, जात र जाति सम्प्रदायमाथि आक्रमण गर्नुहुन्छ, त्यो राष्ट्र आफै कमजोर हुन्छ। भाइ फुटे गवार लुटे भन्छ नि हाम्रो, होइन? त्यो देशका जनताहरू आफू आफूमा लडेर आफै कमजोर हुन्छन्। यो पश्चिमाहरूको एउटा रणनीति हो। यदि कुनै पनि देशलाई बर्बाद गर्नु छ भने, कुनै पनि देशमा आफ्नो अभिष्ट र स्वार्थ पुरा गर्नुपर्ने छ भने त्यो देशको जातमाथि आक्रमण गर्नुहोस्, त्यसपछि भाषामाथि आक्रमण गर्नुहोस्, त्यसपछि धर्ममाथि आक्रमण गर्नुहोस्। जब तपाईँ यी तीन कुरामाथि आक्रमण गर्नुहुन्छ, तपाईँले चाहेको कुराहरू चाहिँ त्यो देशमा पुरा हुन्छ। र यहाँ पनि दक्षिण सुडानमा पनि मतलब यसरी प्लान्टेसन गरिएको छ, यसरी उनीहरूलाई चाहिँ स्कुलिङ गरिएको छ कि किन एउटा जात अर्को जातको दुश्मन बन्न पुग्यो। हामीले रुवान्डाको हुसु र तुस्सुबाट उदाहरण लिएर नेपालले पनि सिक्नुपर्ने अवस्था छ। किनभने हाम्रो देशमा पनि अहिले के भइरहेछ भन्दाखेरि जातीयताको कुरा उठ्छ। हामीले 46 भन्दा अगाडि गयो भने जातको कुरो थिएन, हामी समाजमा मिलेर बसेका थियौँ। तर 46देखि आएर चाहिँ 2052को चाहिँ माओवादी जनयुद्ध र त्यसपछि चाहिँ सशस्त्र युद्ध भनौँ त्यसलाई है, अनि त्यसपछि आएर चाहिँ 62-63को चाहिँ आन्दोलनपछि अन्तरिम संविधान, त्यसपछि 2072को संविधान आइसकेपछि नेपालमा जातीयताको बिउ रोपिसकेको छ। यो विस्फोट हुन मात्रै बाँकी छ। यसको अलिकति हामीले सिम्टम्सहरू मधेस आन्दोलनको बेलामा देखिसक्यौँ, किनकि त्यहाँबाट थुप्रै पहाडीहरू विस्थापित भएका हामीसँग तथ्य, प्रमाण, समाचार सबै कुरा हामीसँग ताजै छन्। तसर्थ नेपाल पनि भोलिको दिनमा जातीय आधारमा, नस्लीय आधारमा यसलाई विभाजन गर्ने र विभिन्न जात जाति बिचमा चाहिँ द्वन्द्व फैलाउने सुरुवात चाहिँ भइसकेको छ। यो कुनै दिन विस्फोट हुनसक्छ। त्यो बेलामा तपाईँ र म पनि कट्टर दुश्मन बन्न सक्छौँ। अहिले यसरी फ्रेन्डली कुरा गरिरहेछौँ र त्यो हुँदाखेरि नेपाललाई हामीले जातीय कुरा, जातीयताको कुराबाट, भाषिक कुरोबाट र धार्मिक कुरोबाट अवश्य पनि बचाउनुपर्छ। मैले जातीयको कुरा गरेँ, अहिले भाषाको कुरा आइरहेछ। भाषा आयोगले 7वटा प्रदेशमा कुन कुन ल्याङ्ग्वेज हुने भनेर उसले सिफारिस गरेको छ। मलाई एउटा कुरो भनिदिनुहोस्, नेपाल देश भनेको एउटा नेपाल हो, नेपालको भाषा नेपाली हो र तपाईँले पब्लिकलाई, जनतालाई चाहिँ तँ यो मात्रै ल्याङ्ग्वेज युज गर, तँ यो मात्रै ल्याङ्ग्वेज युज गर, तिमीले यो ल्याङ्ग्वेज युज गर्न पाउँदैन भने तपाईँ भाषिक रूपमा विभाजन गर्दै हुनुहुन्छ। हरेक कुराहरूमा भाषिक रूपमा विभाजन गर्दै हुनुहुन्छ। के कुनै डक्टरले प्रेस्क्रिप्सन लेख्दाखेरि उसको ल्याङ्ग्वेज के हो? इङ्ग्लिस हो, उसले औषधिको नाम इङ्ग्लिसमै लेखेर दिने हो। त्यसै गरी नेपाल भनेको हाम्रो भाषा नेपाली हो, हाम्रो सरकारी कामकाजको भाषा नेपाली नै हुनुपर्छ। नेपाली भाषाबाट त आक्रमण त तपाईँको इम्ब्रोस नम्बर प्लेटबाट गरिदिइसक्यो हैन। जबकि नेपालको कुल साक्षरता प्रतिशत 2068को जनगणना हेर्नु भने एराउन्ड 61% होला। 61% बाँकी तपाईँको 29%ले चाहिँ नेपाली पढ्नै सक्दैन। र त्यो 61%मा अङ्ग्रेजीमा साक्षर कति छन् त? पढ्नै नसक्ने मान्छेको लागि तपाईँले अङ्ग्रेजी प्लेट लगाइदिनु भयो, त्यसलाई तपाईँ भाषाको आक्रमणको रूपमा लिनुहोस्। यिनीहरूले नेपाली शब्दकोश पनि परिवर्तन गरेका थिए, तपाईँको चाहिँ विद्यालयको पाठ्यक्रमहरू परिवर्तन गरेका थिए र यो भाषिक आधारमा पनि हामी कहाँ आक्रमण भइरहेछ। अर्को कुरो म धर्ममा लगेर जोड्छु। हेर्नु, धर्मनिरपेक्षता अथवा सङ्घीयता यो जनताको पब्लिकको मागै थिएन होइन। 2063मा जेठ 4 गते जस्तो लाग्छ मलाई प्रतिनिधि सभाले आफ्नो घोषणा गर्दाखेरि धर्मनिरपेक्ष भन्ने शब्द त्यहाँ राखेको थियो। तर एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु रामजी, प्रतिनिधि सभाको घोषणापत्र भनेको त्यसको लिगल भ्यालिडिटी केही पनि छैन है। घोषणापत्रको कुनै पनि त्यसको लिगल भ्यालिडिटी अथवा त्यसको लिगल स्ट्रेन्थ हुँदैन जबसम्म त्यो कानुनको रूपमा आउँदैन। र अन्तरिम संविधानले के गर्यो, रेफरेन्समा प्रतिनिधि सभाको घोषणापत्रलाई लिएर अन्तरिम संविधानले धर्मनिरपेक्षता गर्यो। त्यसपछि त्यसलाई कन्टिन्युटी चाहिँ 72को संविधानले दियो। आज धर्मनिरपेक्षता भयो। धर्मनिरपेक्षताको नाममा के भयो, तपाईँले अब खुलेआम धर्म प्रचार गर्न पाउनुपर्ने भयो। तब खुलेआम धर्मान्तरण भइरहेछ।
धर्मान्तरहरू भइरहेछ।
अब तपाईँले जुन धर्मलाई गाली गरे पनि भयो, जुन धर्मलाई सरापे पनि भयो। र जुन राष्ट्रले आफ्नो धर्मको परिपालना गर्दैन त्यो राष्ट्रको उँभो गति लाग्दैन। संसारमा मलाई कुनै यस्तो राष्ट्र देखाइदिनुहोस् उसले धर्म निरपेक्षता लेखेको हुन्छ तर धर्मलाई छोड्दैन। एक्जाम्पलको लागि तपाईँलाई म भन्न चाहन्छु, अमेरिकी प्रेसिडेन्टले बाइबलमा हात राखेर गर्छ, शपथ लिन्छ, तर संविधानमा बाइबलमाथि हात राखेर शपथ लिनुपर्छ भनेर लेखिएको छैन।
अमेरिकी डलरमा we trust in God भनेर लेखेको हुन्छ। धर्मनिरपेक्षता हो, तर उसले आफ्नो धर्म छोड्दैन, तर उसले आफ्नो संस्कार छोड्दैन। तर नेपालमा के भयो, हामीले धर्म छोड्यौँ, संस्कार छोड्यौँ। अहिले बिस्तारै बिस्तारै तपाईँ आक्रमण कसरी भइरहेछ भन्दाखेरि तपाईँको हरेक चाहिँ पुराना पाटी पौवा मठ मन्दिरहरूको ठाउँमा चाहिँ नवनिर्माणको ठाउँमा चाहिँ पुनर्निर्माण के अरे पुनर्निर्माणको ठाउँमा चाहिँ नवनिर्माण गरिरहेछौँ हामीले। अहिले धरहरा बन्यो, धरहराको पुनर्निर्माण गरिएको होइन, त्यो नवनिर्माण हो। पहिलेको स्ट्रक्चर र अहिलेको स्ट्रक्चर केही पनि मिल्दैन। र यसरी धर्ममाथि पनि यता थुप्रै एक्जाम्पलहरू छन् कसरी धर्ममाथि आक्रमण भइरहेछ भन्ने कुरामा।
हजुर, भनेपछि नेपाल पनि अब त्यही बाटोमा जाँदैछ। सुडानमा जुन किसिमको हिंसा जुन अशान्ति थियो त्यही बाटोमा नेपाल पनि डोरिँदै गएको हो।
अनि यसरी अहिले नै प्रेडिक्ट गर्न मिल्दैन, तर जति पनि तपाईँले यसलाई यसरी बुझ्नुपर्छ, केटाकेटीहरूले एउटा गेम खेल्छ, एउटा सानो सानो टुक्राहरू मिलाउँछ मिलाउँछ, एकै ठाउँमा राख्छ अनि एउटा कुनै आकृति बन्छ, स्क्राम्बल गेम भन्छ होला त्यसलाई, होइन। त्यसै गरी तपाईँ सानो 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 कुराहरू छ, जातीय कुराहरू छ, होइन, धार्मिक कुराहरू छ, भाषिक कुराहरू छ, सानो सानो घटनाहरू छन्, सानो ती सबैलाई एकै ठाउँमा राखेर हामीले विश्लेषण गर्ने हो भने त त्यो त एकदम ह्युज प्रब्लम देखिन्छ नि, ठुलो समस्याको रूपमा देखिन्छ नि। बिस्तारै सुरुवात भइसकेको छ, बाटो लागिसकेको छ। किन भन्दाखेरि, किन बाटो लाग्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ कम्पेयर गरेर हेर्नुहोस् न कि हिजो चाहिँ उहाँहरूले चाहिँ लोकतन्त्रको दुहाईको नाममा चाहिँ सङ्घीयताको दुहाई दिनुभयो, समानुपातिक निर्वाचनको दुहाई दिनुभयो। ए महाशय राजनीतिक दलका नेताहरू, एकपल्ट दक्षिण सुडान गएर हेर्नुहोस् सङ्घीयता भनेको कस्तो हुन्छ। जुन राष्ट्र गरिब छ, जुन राष्ट्र कमजोर छ, त्यस्तो राष्ट्रमा लगेर त्यस्तो राष्ट्र तपाईँहरू विभाजन गर्नुहुन्छ भने यो पनि साउथ सुडानको बाटोमा अवश्य जान्छ। एउटा एक्जाम्पल मैले प्रस्तुत गर्ने अनुमति मागेँ। हामीले 7 प्रदेशका 7वटा सरकारलाई जति पनि बजेट खर्च गरिरहेछौँ नि, नेपाल सरकारको आय स्रोत भनेको अहिलेको अवस्थामा कर हो,
कर र रेमिटेन्स,
कर र रेमिटेन्स हो। अझ करकै मात्रा बढी छ, होइन। कर पनि कस्तो लगाएको छ भन्दाखेरि तपाईँले मोटरसाइकल चढे पनि कर, इन्सुरेन्स गरे पनि कर, तपाईँले रेस्टुरेन्टमा खाए पनि कर, हटियामा जन्म मृत्युको पनि कर, हटियामा एउटा चाहिँ आलु बेच्न राख्नुहोस्, टमाटर बेच्न कर, होइन।
यहाँसम्म जन्म मृत्युको पनि।
जुन दिन पब्लिकले कर तिर्न छोड्छ नि, देशको इकोनोमी टाँट पल्टिन्छ यहाँ। र अहिले सचेत हुनुपर्छ, राष्ट्रको पैसा विकासमा लाउने हो, यो प्रदेश सरकारहरूको चाहिँ तलब भत्तामा खर्च गर्ने होइन।
हजुर, भनेपछि तपाईँले जसरी अब संहितामाथि जुन किसिमको प्रश्न चिन्ह खडा गर्नुभयो, भनेपछि मुलुक संहितामा जानु भनेको दक्षिणी सुडानतर्फको बाटो लिनु हो।
इकोनोमिक रूपमा चाहिँ हो, म चुनौतीको साथ र ठोकुवा गरेर भन्छु, किनभने राष्ट्रको आय बढ्न सकेको छैन, हाम्रो खर्च मात्रै बढिरहेको छ। कि त राष्ट्रले त्यही अनुसारको सातवटा सरकारलाई चाहिँ पुग्ने गरी बजेट त कमाउन सक्नु पर्यो नि त नेपाल सरकारले, त्यो सकेको छैन उसले। भनिसकेपछि इकोनोमिक रूपमा चाहिँ साउथ सुडान हुन्छ, किनभने आय आर्जन भएको छैन। तपाईँको वैदेशिक ऋण हेर्नुहोस्, त्यसैमाथि तपाईँ व्यापार घाटा हेर्नुहोस्, तपाईँको के भन्छ यो हाम्रो चाहिँ इम्पोर्ट मात्रै छ, एक्सपोर्ट केही पनि छैन। इकोनोमिक ब्याङ्करप्सी त नेपालको हुन्छ सङ्घीयता यस्तै रहने भने कि त राज्यले आफ्नो आय स्रोत बढाएर चाहिँ मेन्टेन गर्न सक्नु पर्यो। अब बढाउने ठाउँै छैन। तपाईँले कर लगाउन ठाउँ पर्छ, सबै लगाइसक्नुभयो। तपाईँको मोबाइलको रिचार्ज कार्ड रिचार्ज गर्नुहुन्छ नि, त्यसमा पनि कर तिर्नुपर्छ। अब कुन दिनदेखि यिनीहरूले इन्टरनेटमा पनि कर तिर्नुपर्छ। तपाईँले फेसबुक चलाएको, वाट्सएप चलाएको, भाइबर चलाएको, तपाईँले चाहिँ म्यासेज रिसिभ गरेको पनि कर तिर्नुपर्ने दिन आउँछ।
हजुर, तर जसरी कि अब यो संहिताका विषयमा जुन अब विभिन्न किसिमका कुराहरू उठिरहेको छ, संहितामाथि प्रहार भइरहेको छ भन्ने कुराहरू छ, तपाईँहरूले संहिताको विषयमा यस्तो कुरा गरिरहँदा तपाईँहरूले संहिता विरोधी भनेर पनि भन्नेहरू पनि हुन्छन्।
म एकदम खुसी हुन्छु यदि कसैले मलाई सङ्घीयता विरोधी मान्छे हो भन्यो भने म एकदम खुसी हुन्छु। म छाती पिटेर भन्न सक्छु म सङ्घीयता विरोधी मान्छे हुँ, होइन। एउटा सानो देश नेपाललाई तपाईँले 7 टुक्रामा विभाजन गर्नुभयो, 7वटा सरकार बनाउनु भयो, त्यसलाई ह्यान्डल गर्ने मेकानिजमै छैन। यो फेरि उहाँहरूले जो संहिताको चाहिँ पक्ष पोषण गर्नुहुन्छ नि, उहाँहरूलाई मेरो प्रश्न छ, होइन। तपाईँहरू सङ्घीयता इन्डिपेन्डेन्ट भयो, सिंहदरबारको अगाडि के अरे अधिकार गाउँ गाउँमा पुग्यो, वार्ड वार्डमा पुग्यो भन्नुहुन्छ, होइन। उहाँहरूले यो पनि एउटा तर्क दिने गर्नुभएको छ। देशलाई एकीकरण गर्ने मेकानिजम चाहिँ सङ्घीयता हो। छुट्टिएर रहेका राज्यहरूलाई चाहिँ तिमीहरू छुट्टा छुट्टै राज्य भए, अब युनाइटेड बनौँ, हामी एउटै राष्ट्रको छातामा बसौँ भनेर त्यो युनिफिकेसन गर्ने, चाहिँ प्रिन्सिपल सङ्घीयता हो। हाम्रो देशमा के भने टुक्राएर छुट्टा छुट्टै राष्ट्र बनाउने, यो सङ्घीयताको प्रिन्सिपलकै अगेन्स्टमा छ। र उहाँहरूले चाहिँ वार्ड वार्डमा पुग्छ चाहिँ सिंहदरबारको अधिकार भन्नुभयो। अहिले तपाईँ मलाई यस्तो एउटा सरकारी कार्यालय देखाउनुहोस् जहाँ तपाईँ लाइन नबसिकन काम हुँदैन हुन्छ। कुनै सरकारी कार्यालय छ? तपाईँ मलाई यस्तो एकजना नेपाली जनता भेटाइ गराइदिनुहोस्, सरकारी कार्यालय भनेको यस्तो पो हुनुपर्ने, मैले 5 मिनटमा काम गरेर सर छाती पिटेर चाहिँ नेपाल सरकारको तारिफ गर्ने कोही छ? सङ्घीयताको कुरा गर्नुपर्छ हुन्छ भने तपाईँ अहिले सङ्घका जति पनि प्रमुखहरू छन् नि, यदि नेपाली जनता सङ्घीयता, नेपाली जनताले चाहेर सङ्घीयता ल्याएको भए कुनै पनि सङ्घका प्रमुखहरू साथै प्रदेशका मुख्यमन्त्रीहरू बाहिर निस्किँदाखेरि यो मेरो देशको मुख्यमन्त्री हो, मेरो देश बनाउँछ, मेरो देशलाई सुरक्षा दिन्छ, हामी जनताको भावनाको कदर गर्छ, देशको विकास गर्छ भने एकजना नेपालीको टाउको श्रद्धाले सम्मानले कुनै पनि मुख्यमन्त्रीको अगाडि झुक्छ तिनीहरूको आसेपासे कार्यकर्तादेखि बाहेक? अनि तपाईँ त्यो सङ्घीयता कसरी राम्रो छ भन्नुहुन्छ? सङ्घीयतामा त्यहाँ चाहिँ जनताको अपनत्व, जनताको प्रेम, जनताको भावना, माया कहाँ छ?
हजुर, तपाईँले सङ्घीयता, यो प्रणाली नै राम्रो होइन कि हाम्रा देशमा सञ्चालन गर्ने नेताहरूले त्यो किसिमको सञ्चालन गर्न सकेन कि तिनीहरू क्षमता छैन, यो प्रणालीलाई दोष दिनुहुन्छ कि नेतृत्वलाई?
हेर्नु, हामी कहाँ व्यवस्था पनि दोषी छ र व्यवस्थापक पनि दोषी छ, दुइटै दोषी हो। हाम्रो देशमा त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो देशको भूगोल, हाम्रो देशको जनसङ्ख्यामा त्यो अप्लाई नै हुन सक्दैन, हामीले त्यो अप्लाई नै गर्न सक्दैनौँ,
नेपालको लागि उपयुक्त छैन।
यो नेपालको लागि उपयुक्त नै छैन। र यसमा त म त व्यवस्थालाई पनि दोष दिन्छु र व्यवस्थापक दुइटै दोषी छन्। किन उहाँहरूले संविधानमा त लेख्नुभयो, आफैले कार्यान्वयन गर्न सक्नु भएन उहाँहरूले। र कार्यान्वयन किन गर्ने भन्नुहोस् न? कार्यान्वयन जस्तो अहिले एक्जाम्पल लिउँ, अहिले मन्त्री परिषद गठन हुन गर्न सकेका छैन, मिडियाहरूले लेखिरहेछन्, अरू पार्टीहरूले तपाईँले प्रधानमन्त्रीले चाहिँ मन्त्रीमण्डल गठन गर्न, नेपालमा मन्त्रीमण्डल गठन गरेर के हुन्छ यो भनिदिनुहोस् त? देश विकास हुन्छ, जनताले सुरक्षा पाउँछन्, जनताले औषधि उपचार पाउँछन्, जनताले खाद्यान्न पाउँछन्, जनताले विकास पाउँछन्। किन चाहियो मन्त्री? मन्त्री भनेको एउटा मन्त्री स्तरीय निर्णय गरेर ठेकापट्टा एक्सेप्ट गर्ने हो, त्यसलाई स्वीकृत गर्ने हो, या त सरुवामा आफ्नो मान्छे गर्ने हो, या त बढुवामा आफ्नो मान्छे गर्ने हो। यसको लागि मन्त्रीमण्डल चाहिँदैन। मलाई त्यस्तो मन्त्री चाहिएको छ जुन मन्त्रीलाई म नमस्ते गर्न सकौँ, सर निहुराएर सम्मान गर्न सकौँ, मेरो देशको विकास गर्ने, मेरो जनतालाई सुरक्षा दिने। आजसम्म मैले यस्तो एउटा मन्त्री देखेको छैन जसले आफ्नो मन्त्रालयमा चाहिँ एउटा जनसरोकारको विषयमा प्रत्येक महिना एउटा निर्णय मात्र गरिदियोस् न, मलाई त्यस्तो मन्त्री चाहिएको छ। यो मन्त्रीमण्डल गठन भएर केही पनि हुँदैन। यो सरकारबाट, यो व्यवस्थाबाट म केही पनि अपेक्षा गर्दिनँ।
हजुर, तर जसरी कि सङ्घीयता भएका मुलुकहरूले कति विकास गर्यो भन्ने उदाहरण दिन्छन् नेताहरू, जसरी कि अब भारतकै उदाहरण दिन्छन्। सङ्घीयता भएका मुलुकहरूमा विकास समृद्धि भएको छ अथवा सङ्घीयता चाहिएको छ भन्ने किसिमका जुन तर्कहरू हुन्छ, जुन अर्का अन्य देशहरूको जुन उदाहरण दिन्छन्, ती देशहरूमा त सफल भएको छ भनेर भन्छन् नि।
अनि सङ्घीयता नभएको देशमा पनि त देश विकास भएको छ नि, त्यहाँका जनताहरू पनि त सुरक्षित छन् नि। किन भन्दाखेरि तपाईँको धेरै ठुलो हाम्रो युएसएसआर जस्तो चाहिँ पहिलेको सोभियत सङ्घ जस्तो ठुलो राष्ट्र हो, हाम्रो भारत जस्तो ठुलो राष्ट्र हो, हाम्रो जर्मनी जस्तो ठुलो राष्ट्र हो, हाम्रो चाइना जस्तो ठुलो राष्ट्र हो, होइन नि। किनभने उनीहरूले गरे भन्दैमा त्यसो त त्यस्तै तर्क राख्ने भने सङ्घीयता भएको देशमा एकदम ठुलो विकास भएको छ भनेर तपाईँलाई त हामीले त यत्रो वर्ष देखिसक्यो। मर्निङ सोज the day. नेपालको राजनीति कुनै एउटा यस्तो राजनीतिक दल मलाई देखाइदिनुहोस् जोसँग देश अबको 10 वर्षमा देशलाई के गर्ने भन्ने कोही कुनै पोलिटिकल पार्टीसँग भिजन छ, मिसन छ, गोल छ, अब्जेक्टिभ छ, कुनै प्लान छ, कुनै पोलिसी छ, केही पनि छैन। अनि त्यस्तो लाचार व्यक्तिहरूबाट हामी शासित हुनु परेको छ अनि हामी देश विकासको कुरा गर्ने।
हजुर, जसरी कि मुलुकमा राजतन्त्र गयो, राणा शासन थियो, राणा शासन गयो, राजतन्त्र आयो, राजतन्त्र गयो। अब जस्तै कि अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ भनेपछि यो व्यवस्था पनि नेपालमा सफल भइसक्यो। अब कुन शासन चाहिन्छ नेपालको लागि?
अब यो चाहिँ अब म एउटा पोलिटिकल साइन्सको विद्यार्थी होइन, नेपालको लागि कस्तो खालको शासन व्यवस्था उपयुक्त हुन्छ भन्ने विषयमा चाहिँ मलाई बोल्न गाह्रो हुन्छ। मैले भन्ने कुरो यति हो, यो सङ्घीयता भन्ने र समानुपातिक निर्वाचन प्रणाली यो देशको लागि अफाफ हो। यो अनुसार हामी अगाडि बढ्दैनौँ। हाम्रो राज्यको ढिकुटी सबै हाम्रो सङ्घीय सरकारहरूमै सिद्धिन्छ, तलब पैसा खर्च गर्दैमा सिद्धिन्छ, घोडा गाडी मोटर सुविधामै सिद्धिन्छ। हामीले कहिले हाम्रो लगानी चाहिँ उत्पादनमा गर्ने?
त के गर्ने त? अब विकल्प के छ? जसरी कि तपाईँ अब सङ्घीयता आएपछि अब मुलुक दक्षिणी सुडानको बाटोतर्फ लम्किँदैछ, त्यो बाटोतर्फ जान लागेको छ जुन भन्नुभयो, निकास के छ त?
अब मैले अघि पनि भने म पोलिटिकल साइन्सको विद्यार्थी होइन, तर मेरो निकासको रूपमा चाहिँ तपाईँ अहिले जनताको चाहना बमोजिम सङ्घीयता हटाइदिनुहोस्, समानुपातिक निर्वाचन प्रणाली हटाइदिनुहोस्, त्यहाँबाट देश जाउँ।
तर तैपनि
यदि जनताले चाहन्छ भने गणतान्त्रिक व्यवस्था नै फ्याल्नुपर्छ भने पनि फ्यालिदिउँ, किनभने अब हेड अफ the जस्तो प्राइम मिनिस्टरसिपमा पनि गभर्मेन्ट चल्न सक्छ, राष्ट्रपति नचाहिन पनि सक्छ। अथवा अहिले तपाईँको मतलब राजाको पक्षमा वकालत गर्नेहरू पनि समूहहरू पनि धेरै निस्किरहेका छन्।
अहिले जनाधार बढ्दैछ,
अब जनाधार बढिरहेको छ होइन, कि हामीलाई 47 सालकै संविधान चाहियो, संविधान 47 सालको संविधान अनुसार गरौँ भन्ने राज संस्था चाहियो भन्ने पनि छ।
राज संस्था चाहियो,
अब राज संस्था चाहिसक्यो भने राज संस्थाको चाहिँ व्यवस्था कस्तो गर्ने, 47को व्यवस्था अनुसार गर्ने अथवा सेरेमोनियल किङ मात्रै राख्ने अथवा कल्चरल किङ मात्रै राख्ने। यो नेपाली जनता जब विस्फोट भएर सडकमा आइपुग्छन् त्यहाँबाट प्रस्फुटित हुने कुराहरू हुन्।
विस्फोट हुने अवस्था सिर्जना हुँदैछ।
अब यसमा प्रेडिक्ट गर्न त सकिँदैन होइन। अब उतापट्टि पनि हेर्नुभयो भने यो जातीयताको कुरो, धार्मिक कुरो, भाषिक कुरोहरू उता पनि बिस्तारै बिस्तारै प्लान्टेड भइरहेछ, उइरहेछ। यता पनि बिस्तारै बिस्तारै जनधारहरू बन्दै गइरहेछ। अब के हुन्छ अब गर्नुहोस्। अब यसमा यति गते यति मितिमै यो नै हुन्छ भनेर यो प्रेडिक्ट गर्न चाहिँ, पोलिटिक्समा प्रेडिक्ट गर्न चाहिँ एकदम गाह्रो काम हो।
हजुर, अब हामी अन्त्यतिर छौँ। जस्तै कि तपाईँ मधेसी मूलका हुनुहुन्छ, मधेसबाट जन्मभूमि हो तपाईँको। मधेसलाई कसरी हेर्दै हुनुहुन्छ? मधेसमा जहिले पनि द्वन्द्व नै द्वन्द्व हुन्छ, राजनीतिकरण बढी, त्यहाँ राजनीतिको अखाडा बढी भएको छ, राजनीतिक गतिविधि सबभन्दा बढी त्यहाँ हुने गरेको छ। कसरी हेर्दै हुनुहुन्छ मधेसलाई?
अब विशेष गरेर अब मधेसको कुरा गर्दाखेरि प्रदेश नम्बर 1 र 2 मा जानुपर्ने हुन्छ होला सायद होइन। अब मैले देखेको मधेसमा के छ भन्दाखेरि कुनै पनि मधेसी लिडरमा मैले भिजन मिसन गोल भएको मैले कोही पनि देखेको छैन। उहाँहरूलाई एउटा निश्चित स्वार्थ पुरा गर्नलाई सरकार समक्ष जानुपर्ने थियो, सत्ताको बार्गेनिङ गर्नुपर्ने थियो, एउटा पक्षले त्यो गर्यो, अर्को पक्षलाई चाहिँ प्रदेशमा सरकार बनाएर बस्नुपर्ने थियो, उनीहरू सरकार बनाएर बसे, तर पब्लिकले केही पनि पाएन, पब्लिकले केही पनि पाएन, आजसम्म केही पनि पाएन। उनीहरूले चाहिँ एउटा चाहिँ प्रदेश सरकार भएको अनुभव पनि गर्न पाएको छैन। अहिले रिसेन्ट घटना तपाईँले सुन्नुभयो, जसले जसले भ्रष्टाचारलाई जिन्दाबाद भन्न सकेन त्यसले चाहिँ अख्तियारलाई मुर्दाबाद भन्दै हिँड्यो। साइकल चोरेर खाने तपाईँ, अरे बाबु तपाईँले भ्रष्टाचार गर्नुभएको छैन भने तपाईँ छाती पिटेर भन्नुहोस् न गरेको छैन भनेर। अनि उहाँहरू छापामार शैली भन्नुहुन्छ होइन। छापामार शैली भनेको के हो, त्यसलाई कसरी डिफाइन गर्ने? छापामार शैली त युद्धमा हुन्छ, मैले जुन देखेको छु दक्षिण सुडानमा होइन।
छापा मार्ने कामै हो त छापा नमार्ने के गर्ने?
होइन, त्यो छापामार भनेको चाहिँ अब अलिकति स्ट्राटेजिक रूपमा चाहिँ अब युद्ध लडाइँहरूसँग सम्बन्धित शब्द भयो होला जस्तो लाग्छ। उहाँहरूले केही गर्नु भएको छैन भने क्लिन चिट लिनुहोस्, बस्नुहोस्। हावा नलागी त पात हल्लिँदैन होइन। उहाँहरूले के अवश्य पनि त्यहाँ चाहिँ कुनै पनि केही न केही डिस्क्रिपेन्सी भएकै छ होइन भने अख्तियार जस्तो एउटा चाहिँ प्रदेशमा रहेको अख्तियार जुन चाहिँ केन्द्रमा रहेको हाम्रो यहाँ काठमाडौँको जस्तो पनि होइन, उसले त्यति हिम्मत गरेर मुख्यमन्त्रीको कार्यालयमा जान्छ भने दाल में कुछ काला है।
भनेपछि भ्रष्टाचार भएकै हो प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा।
अब हेर्नुहोस्, अब नेपालको भ्रष्टाचारको कुरा गर्दाखेरि भ्रष्टाचार भएको कुराहरू मिडियामा जोडतोडले आउँछन्, पछि जब मुद्दा चल्छ विशेष अदालतले केही लाख धरोटीमा छोडिदिन्छ र विशेष अदालतले हराइदियो भने ऊ सुप्रिम कोर्टमा आएर क्लिन चिट लिन्छ अथवा चाहिँ विशेष अदालतबाट ऊ जितेर पनि निस्किन्छ। हाम्रो ट्रेन्ड एन्ड प्याटर्न नै यही छ। त्यो हुँदाखेरि मलाई यस विषयमा चाहिँ एकदमै यो पब्लिकलाई न्याय हुन्छ, भ्रष्टाचारीहरू जेल जान्छन् भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद रामजी, यहाँसम्म बोलाएर केही कुराहरू राख्ने मौका दिनुभयो।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो श्रीराम अधिकारी। उहाँ संयुक्त राष्ट्रसंघीय शान्ति मिशन दक्षिणी सुडानका मानव अधिकार विभागका मानव अधिकार अधिकृत उहाँ हुनुहुन्छ।